विभिन्न सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोपमा करिब 2 महिनादेखि प्रहरी हिरासतमा रहेका रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि प्रहरी प्रशासन र राज्य सत्ताले ज्यादती गरेको भन्दै सर्वत्र विरोध हुन थालेको छ। राजनीतिक नेतृत्व तथा पूर्व प्रधानमन्त्रीदेखि लिएर मानव अधिकारवादी संघ संस्थाहरूको ध्यान अहिले रविमाथि परेको छ। रासपाले रविमाथि कंग्रेस एमाले गठबन्धनको सरकारले प्रतिशोध साधेको भन्दै रिहाईका लागि सुरुदेखि नै सडक आन्दोलन तथा विरोध गर्दै आएको छ। पछिल्लो समय पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्डले समेत रविमाथि राजनीतिक प्रतिशोध साधिएको ठहर गर्दै उनको पक्षमा ऐक्यबद्धता जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले रविमाथि सरकारले निरङ्कुश र अमानवीय व्यवहार देखाएको भन्दै प्रतिशोधपूर्ण व्यवहार तत्काल रोक्न चेतावनी दिएका छन्। सोमबार उनले सामाजिक सञ्जालमा लेख्दै अदालतबाट दोषी ठहर नभएका अत्यधिक जनमतद्वारा निर्वाचित सांसद लामिछानेमाथि सरकारले निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको भन्दै निन्दा गरेका छन्। रविलाई अनाहक दुःख दिने गरी त्यस प्रकारको व्यवहार रोक्न सरकारलाई आग्रह समेत गरेका छन्। यसअघि शुक्रबार पूर्व प्रधानमन्त्री एवं नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कास्की स्थित हिरासतमै पुगेर रविलाई भेटेका थिए। उनले पनि रविमाथि राजनीतिक प्रतिशोध भएको बताउँदै अनावश्यक दुःख दिएर थुन्ने काम राज्यले गरिरहेको बताएका थिए। सहकारी ठग्नेहरू प्राय सरकारमा रहेका ठूला दलहरूकै वरपर संरक्षणमा रहेको बताउँदै भट्टराईले रविमाथि प्रतिशोध साधेर अन्यायपूर्ण व्यवहार भइरहेको बताए। सहकारी पीडितलाई न्याय दिनुपर्ने कामबाट सरकार विमुख भएर मुद्दालाई विषयान्तर गर्ने काम गरिरहेको उनको भनाइ थियो।
जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो, मुख्यतः तीन दलका तीनटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो। उहाँले चाहिँ के भन्नुभएको छ, म माथि चाहिँ यो राजनीतिक प्रतिशोध लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु, त्यसको बावजुद पनि जुन यो भइरहेको छ कमसेकम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ। र मैले चाहिँ म त सधैँ नै एउटा सत्य र न्यायको पक्षमा लडेको मान्छे भएको हुनाले कसैमाथि पनि अन्याय हुन्छ भने म चाहिँ बोल्छु, सत्य कुरो भन्छु। तर फेरि हामी चाहिँ फेरि वैधानिक राजनीति गर्दैछौँ, नियम कानुनलाई पालना पनि गर्नुपर्छ, कानुनले त्यो प्रक्रिया पुरा गरोस्, म सहयोग त गर्नुपर्छ। म पुरै सहयोग गरेको छु, त्यसो भएर साथीहरूलाई विरोध बस्छु पनि बाहिर चाहिँ शान्तिपूर्ण बाहेक केही नगर्नुहोस् भनेको पनि छु भन्ने कुरा पनि छ उहाँको। त्यसले मैले उहाँलाई चाहिँ पुरा आफ्नो तर्फबाट पुरा ऐक्यबद्धता व्यक्त गरेको छु। र म तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहने के हो भने यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या, त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीतिक प्रतिशोध गरेर होइन अन्यत्र मोडेका छन्, एउटा त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन पचासौँ लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, त्यो त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन।
रविलाई विभिन्न जिल्लामा जाहेरी दर्ता गर्न लगाएर बयानका लागि जिल्ला घुमाउने काम राज्यले गरिरहेको छ। कास्की, रूपन्देही, काठमाडौँ, चितवनसम्म पुर्याएर बयान लिइसकेपछि सोमबार रविलाई पर्सा लगिएको छ। तर यसरी बयानका क्रममा थुनुवाको अधिकार हनन हुने गरी उनलाई अस्वस्थताका बावजुद आराम समेत गर्न नदिएर रातारात हिँडाएको भन्दै मानव अधिकार आयोगमा उजुरी परेको छ। जननिर्वाचित प्रतिनिधि हुँदाहुँदै पनि राज्य संयन्त्रबाट लामिछानेलाई घोर अपराधीलाई जसरी अमानवीय, अपमानजनक तथा गैर न्यायिक व्यवहार हुँदै आएको भन्दै रासपाले आइतबार आयोगमा उजुरी दिएको थियो। यही मङ्सिर 19 गते राति अबेरसम्म चितवन जिल्ला सरकारी वकिलबाट बयान गराएर थकित रविलाई आराम समेत गर्न नदिएर राति 12 बजे पोखरा लगेको विषयमा रासपाले अधिकारवादी संघ संस्थाको ध्यानाकर्षण गराएको हो। पोखरा स्थित हिरासतबाट रविको डायरी समेत गायब पारेको आरोप छ। यस विषयमा राष्ट्रिय मानवाधिकार आयोगले छानबिन थालेको छ। रविमाथि हिरासतमा अमानवीय व्यवहार गरेको तथा मानवाधिकार हनन गरेको विषयमा सोधपुछ गर्न आयोगले सोमबार प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई बोलाएको छ। आवश्यकताका आधारमा चितवनका जिल्ला प्रहरी प्रमुखलाई पनि आयोगमै बोलाएर सोधपुछ गरिने आयोगका अधिकारीले बताएका छन्।
रवि लामिछानेलाई चितवनबाट चाहिँ कास्की लैजाँदाखेरि राति लग्यो, दुर्व्यवहार गरियो भन्ने सन्दर्भमा मिडियाहरूले पनि प्रशस्तै समाचार ल्याएका छन्, त्यसको पनि ध्यान आकर्षण भयो। सँगसँगै हाम्रो टोलीले गएर चितवन के अरे यो कास्की प्रहरीसँग पनि गएर हामीले बुझ्यौँ। त्यो सँगसँगै हामीले रवि लामिछानेसँगबाट पनि जानकारी लियौँ। त्यो सन्दर्भमा उहाँले मानव अधिकारको उल्लङ्घन भयो, ममाथि दुर्व्यवहार भयो भन्नुभएको हुनाले उहाँको भनाइ के कति सत्य हो भन्ने सन्दर्भमा हामीले चाहिँ जो प्रहरीलाई उहाँले भन्नुभएको छ ममाथि दुर्व्यवहार गरियो भनेर, त्यो प्रहरी अधिकारीहरूलाई हामीले आज बोलाएर छलफल गरेको हौँ। आजको छलफलमा चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ यहाँ आउनुभएको थियो र उहाँसँग हामीले जानकारी लिने काम गरेका छौँ। अनि अब प्रहरी महानिरीक्षक काठमाडौँ बाहिर भएको कारणले आउन सक्नु भएन भन्ने हाम्रो जानकारीमा छ र यो विषयलाई हामीले यो अनुसन्धानलाई हामीले निरन्तर अगाडि बढाइरहेको छौँ।
बयानका क्रममा चितवन लगिएका लामिछानेलाई महानिरीक्षक कुँवरकै ठाडो निर्देशनमा मंसिर 19 गते मध्यराती 12 बजे गाडी मार्फत पोखरा लगिएको थियो। दिनभर बयान सकेर आराम गरिरहेका लामिछानेलाई भोलिपल्ट विमान मार्फत पोखरा लैजाने भनिएकोमा पछि सुत्न गइसकेको अवस्थामा जबरजस्ती गाडीमा बसालेर पोखरा लगिएको आरोप छ। यद्यपि चितवन प्रहरीले भने रविमाथि कुनै दुर्व्यवहार नगरिएको र सुरक्षा सतर्कता अपनाएर राति 12 बजेर 5 मिनेटमा उनलाई पोखरा पठाएको बताएको छ। कंग्रेसको जोडबलमा गठन गरिएको संसदीय विशेष छानबिन समितिले नै सहकारी ठगीमा रविको संलग्नता नदेखिएको प्रतिवेदन बुझाएको थियो। यद्यपि जीबी राई समूहले अवैधानिक रूपमा गोर्खा मिडियामा ल्याएको विभिन्न सहकारीको रकम उक्त मिडियाको प्रबन्ध निर्देशकका हैसियतले खर्च गरेको आरोपमा अनुसन्धानका लागि रविलाई पक्राउ गरिएको हो। तर बाहिर भने सहकारी ठग नै हो भने जसरी प्रचार गर्दै हिरासत बसाई लम्ब्याएर रविको चरित्र हत्या गर्ने र मानसिक दबाब दिने काम भइरहेको रासपाको ठहर छ। पछिल्लो समय रविलाई सत्ताले दुःख दिने नियतले नै थुनिराखेको भन्नेमा माहौल बन्दै गएको छ। यसले सरकारमाथि समेत दबाब बढाएको छ।